हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँहरूलाई कम्प्लिटली नयाँ टिप्स लिएर आएको छु। त्यो हो खुर्सानीलाई कसरी हेरचाह गर्ने जब यसको फुल लाग्छ। मैले चाहिँ योपालि धेरै किसिमको खुर्सानीहरू ट्राई गरेको थिएँ, त्यसमध्ये यहाँहरूलाई म देखाउन जान्छु। यो चाहिँ पर्पल कलरको छ, यसको नाम चाहिँ चिली पेपर भन्छ। यो धेरै नै पिरो हुन्छ। र अर्को किसिमको खुर्सानी छ, यो पनि पर्पल कलरकै छ तर माथि फर्केको छ, यसलाई भन्छ पर्पल केन। र अर्को किसिमको खुर्सानी छ यहाँ, यो चाहिँ डल्ले जस्तै छ तर अलिकति ठुलो साइजको छ, यसलाई हाबानेरो भन्छ। र अर्को किसिमको खुर्सानी छ, यो चाहिँ लामो लामो, यसको साइज पनि लामो छ, यसलाई के भन्छ भने चिली पेपर थाई ड्रागन भन्छ। र यो चाहिँ लटरम्मै फलेको छ, लामो लामो, यहाँहरूले देख्न सक्नुहुन्छ। र अरू सबै खुर्सानीहरू दुई दुईटा छ यसमा। र खुर्सानीलाई सबभन्दा जरुरी कुरा के रहेछ भने, मैले पनि योपालि अलिकति थाहा पाएको कुरा, जब खुर्सानी फुल्न थाल्छ तब त्यसलाई हामीले अलिकति लुक आफ्टर गर्नुपर्दो रहेछ। त्यसको लागि सबभन्दा पहिले अलिकति गमलामा मल चाहिँ टपअप गर्नुपर्ने रहेछ र त्यसपछि प्लान्ट फुड एभ्री 7 देखि 10 दिनमा प्लान्ट फुड दिनुपर्ने रहेछ। र यसो गर्नाले हामीले चाहिँ धेरै खुर्सानीहरू फलाउन सक्छौँ। र ल हेर्नुहोस् त कति लटरम्मै फुलेको छ, मौरी पनि आइरहेछ यी। र अर्को टिप्स के हो भने खुर्सानीलाई ठ्याक्क घाम लाग्ने ठाउँमा राख्नु पर्दो रहेछ। यसरी मैले चाहिँ यसलाई घाम आउने ठाउँमा डिफ्रेन्ट किसिमले ट्राई गरेको छु। कुनै खुर्सानीलाई मैले ह्याङ्गिङ बास्केटमा ट्राई गरेको छु, कुनै खुर्सानीलाई सानो पटमा र कुनैलाई ठुलो पटमा पनि ट्राई गरेको छु यसरी। सो मलाई आशा छ यहाँहरूले पनि मैले जस्तै यसरी नै खुर्सानी यस पटमा रोपेर यहाँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ यो खुर्सानीलाई आज यसलाई मल टपअप गरेँ र प्लान्ट फुड पनि आज यसलाई राखिदिएँ। अब हेरौँ कति फल्छ, यहाँहरूलाई मैले अपडेट गराउने नै छु। अहिले चाहिँ खुर्सानीहरू सब फलेर राम्रोसँग खानालाई रेडी भइसकेको छ र कुनै पाक्न पनि थालिसकेको छ। यसरी यसरी लटरम्म नै फलेको छ। खुर्सानी अहिले चाहिँ पाकेर रेडी भइसकेको छ। मैले आज हार्भेस्ट गरेर ल्याइसकेँ। धेरै नै खुर्सानीहरू, डिफ्रेन्ट टाइप्सको खुर्सानीहरू ल्याएको छु। र अब मैले यो खुर्सानीलाई टमाटरको अचारसँग खुर्सानी हालेर बनाउने विचार गरेको छु। र अर्को टिप्स यहाँहरूलाई, खुर्सानी फर नेक्स्ट इयरको लागि चाहिँ हामीले यसरी खुर्सानी, पाकेको खुर्सानीलाई चाहिँ राखेर अनि नेक्स्ट इयर घाममा सुकाएर अनि सिड चाहिँ तयार गर्न सकिन्छ। मैले चाहिँ यसरी नेक्स्ट इयरको लागि डिफ्रेन्ट टाइप्सको खुर्सानीहरूलाई टिपेर ल्याएर घाममा सुकाएको छु। र यहाँहरूले पनि यसरी नै मैले जस्तै खुर्सानी आफ्नो सानो गार्डनमा खुर्सानी बनाएर यसरी नै खानुहोला। र सिडको लागि अब बाहिर किन्नुभन्दा आफूले नै यसरी बनाएको चाहिँ एकदमै राम्रो हुन्छ र आफ्नो टेस्ट अनुसारको खुर्सानी चाहिँ आफूले उत्पादन गर्न सकिन्छ। हस् त, यति भन्दै यहाँहरूबाट म बिदा माग्न चाहन्छु। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, please don't forget like, share and subscribe my channel. Thank you. फेरि भेटौँला। बाई।